नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको। गाउँमा बस्नलाई खेतीपाती भन्यो वस्तु भन्यो गाह्रो भयो। त्यो भएर भाइलाई पनि अब राम्रो स्कुल पढाउने इच्छा हो मेरो चाहिँ। भाइलाई एउटा राम्रो मान्छे बनाएर पछि बाबा मम्मीको सहारा नै भाइ हो नि त। त्यो भएर भाइलाई चाहिँ राम्रो बनाउने इच्छा भएको कारणले चाहिँ अब चाहिँ यतै लिएर आउने भन्ने छैन। अब बाबा मम्मीलाई भाइलाई यता लिएर आउँदैछु मैले, वैशाखदेखि यतै बस्नुहुन्छ।
ए काठमाडौँमै ल्याउने भाइ मम्मी ड्याडीलाई तपाईसँगै ल्याएर राख्ने।
हजुर हजुर एकदम। गाडी किन्ने बेलै भएको छैन अहिले, अब सिकिराखेको मात्रै हो। अहिले त अब मेन त मेरो नागरिकता नै बनेको छैन, अनि त्यो भएर पहिला नागरिकता बनाउँछु, त्यसपछि गाडी साडी भने जोड्दै गरौँला। ठुलो म मात्रै भएको होइन नि त, तपाईँ पनि बच्चैबाट बच्चा मान्छे नै ठुलो हुनुभएको हो। त्यो भएर ठुलो हुनु चाहिँ खासै त्यो अचम्म मान्नुपर्ने कुरा हो जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
महानुभावहरू नमस्कार, म मिलन केसी। यति बेला म चाबेलमा रहेको ओम समाज डेन्टल हस्पिटलमा आइपुगेको छु र मसँग लोकप्रिय गायिका कमला घिमिरे र गायिका नबिना बस्नेत हुनुहुन्छ र लामो समयपछि उहाँहरूसँग आज म विशेष कुराकानी गर्दैछु र यो अन्तर्वार्ता कस्तो लाग्छ र धेरैभन्दा धेरै सेयर गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। र आज हामीले उहाँसँग कमला घिमिरेसँग व्यापारिक उहाँले जुन नयाँ व्यवसाय सुरुवात गर्नुभएको छ र साथमा चाहिँ उहाँले गाडी पनि अहिले चलाइरहेको जुन सामाजिक सञ्जालमा देख्न सक्छौँ र बाँकी कुराकानी उहाँसँग गर्नेछौँ।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
म कोबाट सुरु गरौँ?
कमलाबाटै गर्ने हो।
किन नबिना अलि थोरै बोल्नेमा पर्नुहुन्छ कि क्या हो तपाईँ?
के भन्ने
अलिक कम नै बोल्छ हो, अलिक थोरै नै बोल्छ।
किन कमलासँग पनि लजाउने हो क्या हो नबिना?
होइन,
होइन, मसँग त लजाउँदैन, बाहिर चाहिँ अलिकति अलिकति लजाउँछ, त्यही हो।
बाहिर नि लजाउँदिनँ, मेरो बानी नै यस्तै भइसक्यो अहिले थोरै भयो।
भनेपछि कमलाको सङ्गत गरी गरी नबिना पनि बाठी भइसकिन् हो।
कोही
दुईजनामा बाठो चाहिँ को हो?
भन भन।
उयो होला अलिकति बाठो त।
मै हो जस्तो लाग्छ।
अनि के छ अहिले दुईजनाको दोस्ती एकदमै बढेको छ होइन? माया भनौँ न, साथ सपोर्ट छ।
एकदम धेरै।
नबिना कसरी भेट भयो हाम्रो कमला र नबिनाको खासमा?
उसको र मेरो भेट चाहिँ पहिले 3 वर्ष पहिला भएको थियो। त्यति बेला चाहिँ हामी राम्रोसँग बोलेको थिएनौँ, अलिअलि बोलिरहेको थियौँ। अनि ऊ एससी दिएर धादिङबाट आएपछि गीत गाउनु जाँदा भेट भएको थियो। अनि त्यसरी नै भेट हुँदै जाँदा क्लोज हुँदै गयो। अनि त्यसपछि
कमला कहाँ भएको थियो तपाईँलाई याद छ?
हाम्रो भेट चाहिँ फर्स्टमा चाहिँ कहाँ भएको थियो भने यी नेपालमा भएको थियो।
यी नेपाल रोदीघाट।
ए अँ
यी नेपालमा चाहिँ मैले आफैले लाइभ दोहोरी गरेको थिएँ त्यो बेलामा चाहिँ, अनि उसलाई पनि बोलाउँदा आएको थियो। 3 वर्ष अगाडि हो। त्यति बेला चाहिँ खासै राम्रोसँग खोल्न सकिएन दुवैजना। उसलाई पनि अब लाज लाग्यो होला, म पनि त्यस्तै त्यस्तै। अनि त्यसपछि दुवैजना बोल्न सकिएन। अनि पछि पनि खासै राम्रोसँग कुरा हुँदैन थियो, कहिलेकाहीँ फ्याटफुट्ट हुन्थ्यो। अनि एससी दिएर आइसकेपछि चाहिँ एक्कासी हाम्रो, मैले चाहिँ के सोचेँ भने उसले चाहिँ अर्कै कलेज जोइन गरिसकेको रहेछ, अनि मैले अर्कै कलेज जोइन गरेको, अनि अब एउटै क्लास भएपछि त अनि यस्तो सोचेँ, अब उसको र मेरो फिल्ड पनि एउटै भयो, अनि त्यो भएर सँगै भयो भने हामीलाई सजिलो हुन्छ भन्ने सोचेर अनि फेरि उसको कलेज त्यो छुट्याएर मैले मेरो कलेजमा लिएर आएको हो कि उसलाई खासमा।
नबिना के छ तपाईँ फेरि यता आइदिनु भयो, साथीले भनेको मान्नुभयो?
बाबाहरूसँग सल्लाह गरेको। अनि बाबाले हुन्छ नि त नि, तिम्रो साथी नै छ, तिमीलाई सजिलो नि हुन्छ ऊ भयो भने भन्नुभयो। अनि बाबाहरूले भनेपछि आइदिएको।
आइदिएको।
भनेपछि के छ कमलाले चाहिँ के देखेर बोलाउनु भयो खासमा? नबिनामा के छ त्यस्तो?
नबिनामा यस्तो हो, साथीमा हुनुपर्ने सबै गुण छ नबिनामा चाहिँ। पहिला थाहा थिएन, फेरि यस्तो छ नबिना भन्ने थाहा थिएन। जब क्लोज भइयो, सँगै पढ्यो, सँगै बस्यो, अनि बल्ल थाहा भयो साथीमा हुनुपर्ने सबै गुणहरू चाहिँ नबिनामा भेटेँ मैले। त्यो भएर नै हो, सबै कुराहरूमा राम्रो छिन् ऊ।
एसएलसी दिएर आइसकेपछि दुवैजना अब गायिका, अब कर्म एउटै भयो,
हजुर
हजुर,
पढ्ने चाहिँ अब कलेज छुट्टा छुट्टै हुँदा चाहिँ पीडा थियो कमला।
हजुर। अनि मलाई चाहिँ के इच्छा थियो भने अब सँगै पढ्न पायो भने एउटै क्लासमा हुन्छौँ, त्यसपछि सजिलो हुन्छ दुवैजनालाई भन्ने लाग्यो। त्यो भएर चाहिँ त्यस्तो सोचेको मैले चाहिँ।
ए अनि के छ नबिना, कमला चाहिँ कस्तो लाग्यो तपाईँलाई सुरुमा भेट्दा?
कमला राम्रै लाग्यो, सबै कुरामा अब्बल है, सबै कुरामा भरिपूर्ण। अनि उसले भनेपछि अनि मलाई धेरै बोल्न आउँदैन कि।
सुरुमा भिडियो हेर्नुहुन्थ्यो कमलाको नवीनाले?
एकदम हेर्थेँ उसको भिडियो त।
तपाईँ भाइरल अगाडि कि कमला अगाडि हो?
ऊ आइसकेपछि एक वर्षपछि आएको म चाहिँ।
मै हो।
ए कमला भाइरल भएपछि दुवैजना बालगायिका फेरि है,
हजुर
हजुर।
भनेपछि कर्मदेखि लिएर सबै कुरा मिल्यो।
हजुर एकदमै। हाम्रो अनुहार पनि मिल्छ, कर्म मात्रै होइन।
भनेपछि एकदमै रमाइलो गर्नुहुन्छ है तपाईँहरू दुवैजना।
हजुर, रमाइलो छ एकदम।
अनि के छ नवीना चाहिँ खासमा थोरै बोल्ने हो कमला?
उसको स्वभावै त्यस्तै हो पहिल्यैदेखि त थाहा भएन होइन अहिले।
पहिला चाहिँ अलिकति धेरै बोल्थेँ, अलिक खोइ पछि पछि हुँदै गएपछि आफै अलिक कम बोल्ने बानी बस्यो, अनि त्यसपछि धेरै बोल्दिनँ, त्यति कमै बोल्छु जाने।
मिडियामा पनि त्यही भएर खासै बोल्न चाहनु हुँदैन है नवीनालाई।
हजुर एकदम।
कमलाले 4-5 चोटि भनेपछि आग्रह गरेपछि मात्र बोल्छ। जहिले यस्तै हो, तर तपाईँले भने चाहिँ नाइ भन्नुहुन्न।
नाइ चाहिँ भन्दैन उसले, मैले भनेपछि चाहिँ हुन्छ नि त गरौँ न त भन्छ, कहिले पनि पछि हट्दैन, कहिले पनि मेरो कुरामा चाहिँ नाइ हुँदैन, यस्तो नगरौँ चाहिँ भन्दैन। तर आज चाहिँ भन्नु पऱ्यो दुई तिनचोटि मैले।
कमला अहिले कुन कलेजमा पढ्दै हो, कति क्लासमा हो?
हामी अहिले तक्षशिला पढ्दैछौँ, 11मा हो।
ए 11मा।
हजुर।
त्यसै नवीना चाहिँ पहिला कुन कलेजमा हुनुहुन्थ्यो, फेरि तक्षशिलै जानुभयो?
म चाहिँ एन्जल हार्टमा थिएँ मनमैजु, अनि पछि तक्षशिला गएको।
ए तक्षशिलै जानुभयो।
हजुर।
भनेपछि दुईजनाको के छ अब झगडा चाहिँ कतिको हुन्छ?
झगडा हुँदैन, हुन्छ र?
हुँदैन, बेला बेला भयो नि हिँड बोलिहाल्छौँ, फेरि नबोलिकन बस्नै सक्दैन।
के कुरामा हुन्छ त्यस्तो झगडा चाहिँ कमला?
कुरा चाहिँ यस्तो हो अब, कहिलेकाहीँ अब दुवैजनाले उसले भनेको मलाई मन नपर्ने, मैले भनेको उसलाई मन नपर्ने, त्यस्तो हुन्छ नि त कहिलेकाहीँ। अनि त्यस्तो भएको बेलामा चाहिँ अनि जे होस् झगडाभन्दा पनि अलिकति रिसाउने टाइपको हुन्छौँ दुवैजना, अनि एकछिनपछि फेरि बोलिहाल्छौँ दुवैजना, आफै आएर दुवैजना झुकिहाल्छौँ।
सानी कमला चाहिँ कति ठुली भइछिन् भनेर सबैजना अचम्म पर्नु भएको छ क्या, के हो यो, कसरी तपाईँ ठुलो हुनुभयो?
हजुर हजुर। यस्तो हो अब ठुलो म मात्रै भएको होइन नि त, तपाईँ पनि बच्चैबाट बच्चा मान्छे नै ठुलो हुनुभएको हो। त्यो भएर ठुलो हुनु चाहिँ खासै त्यो अचम्म मान्नुपर्ने कुरा हो जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ, किनकि एउटा मान्छे भइसकेपछि सानोबाट ठुलो त भइहाल्छ नि, त्यही हो जस्तो लाग्छ मलाई।
हो है।
हजुर।
कति वर्षको हुनुभयो कमला अहिले तपाईँ?
म अहिले 17 भएँ।
17 वर्ष।
हजुर।
उमेर खुलाउनुहुन्छ? धेरैले त खुलाउनुहुन्न नि उमेर।
म त खुलाउँछु, के भयो त आफ्नो उमेर खुलाउनलाई।
नवीना पनि सेम हो उमेर?
म चाहिँ 16, अब 17 लाग्छ असारमा।
ए भनेपछि के छ तपाईँहरू दिदी बहिनी हो कि साथी हो त त्यसो भने?
साथी हो नि।
साथी हो।
उमेरको हिसाबले फेरि नवीना सानी छिन्,
हजुर, नवीना सानी छिन्, तर हामी एकदम
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सम्बन्ध छ, जता गए तापनि साथीलाई छोड्नुहुन्न एकअर्काले।
अह जहाँ पनि अहिले त ऊ कतै गयो भने पनि मलाई भन्छ, म कतै गयो भने उसलाई भन्छु, जहाँ गए पनि सँगै दुईजना एकदमै।
प्रायः जसो सँगै हुन्छ म चाहिँ।
कहिले भेटौँ भनौँ न, अलि टाढा रहँदा कतै कार्यक्रमतिर हुँदा कहिले घुम्न जाउँ भन्ने हुन्छ?
घुम्न जाउँ त हामी त्यस्तो घुम्न जाँदैनौँ होइन, तर कहिले भेटौँ चाहिँ हुन्छ।
त्यो त जाँदैन।
कहिले भेटौँ चाहिँ हुन्छ है। नवीना के कुरा चाहिँ एकदमै मनपर्छ कमलाको?
कमलाको सबै कुरा मनपर्छ, त्यस्तो सबै कुरामा राम्रो छ, सबै मनपर्छ।
मन नपर्ने चाहिँ के छ कमलाको एउटा?
मन नपर्ने चाहिँ छिटो रिसाइहाल्छ, त्यो चाहिँ मन पर्दैन अलि।
रिसाइहाल्नुहुन्छ।
रिसाइहाल्छ।
अनि नवीनाको के छ राम्रो बानी चाहिँ कमला?
नवीनाको सबै सबै राम्रो लाग्छ मलाई, सबै ठिक छ उसको एकदमै।
सबै ठिक छ, कुनै बेठिक पनि छैन।
अह
नराम्रो बानी एउटा भन्नुपर्दा तपाईँको त पोल खोलिसक्नु भयो है कमला, तपाईँ रिसाउनु हुँदो रहेछ।
छँदै छैन। होइन, त्यो पोल होइन, यस्तो पोल होइन। अब रिस भन्ने कुरा, खुसी भन्ने कुरा भइरहन्छ होइन, त्यो भएर म हो मेरो नराम्रो बानी हो, मलाई पनि मन पर्दैन मेरो, म एकदम चाँडै रिसाइहाल्छु, मेरो खत्तम बानी भनेको यही हो। तर उसको चाहिँ छैन, एकदम सबै सबै कुराहरू राम्रो लाग्छ मलाई। म रिसाएँ भने अब म आफै गल्ती गर्छु, आफै रिसाउँछु, तैपनि उसले मलाई फकाउन आइरहेको हुन्छ। अब त्यो भएर उसको नराम्रो बानी छैन।
धेरै दर्शकहरूको चाहिँ के गुनासो छ भने कमला घिमिरेले गीत साङ्गीतिक क्षेत्र किन छाड्यो अथवा किन निरन्तरता दिएन, किन चाहिँ गीत गाउन छाड्यो, लाइभ दोहोरीहरू हेर्न पाएनौँ भन्ने धेरैको गुनासो छ क्या।
यस्तो मैले चाहिँ के सोचेँ भने अब 10सम्म जे जे जसरी पढेँ पढाइमा जे जे भयो भयो ठिकै छ होइन, तर 11 12 चाहिँ राम्रो गरेर कटाउने सोच हो मेरो चाहिँ। त्यो भएर चाहिँ मैले अहिले चाहिँ एकदम धेरै पढाइमा नै ध्यान दिइरहेको छु, पढाइमा फोकस गरिरहेको छु।
तपाईँ गीत साङ्गीतिक क्षेत्रबाटै चिनिनु भयो, अनि कहिलेकाहीँ यसो समय मिलाउँदा चाहिँ गीत गाउँ भन्ने त्यो हुन्छ कि हुँदैन?
हजुर
तपाईँ खासमा भनौँ न धेरैले पछिल्लो समय कमलालाई भनौँ न कमेन्टतिर गाली गरेको हुनाले नि कतै तपाईँ पछि हट्नु भएको त होइन भन्ने धेरैको प्रश्न छ कि।
हजुर। पछि हटेको भन्दा पनि नराम्रो कमेन्ट त मलाई अहिलेदेखि होइन, पहिलेदेखि म जुन बेलादेखि मलाई चाहिँ कमला घिमिरे भनेर चिन्नुभयो त्यति बेलादेखि नै नराम्रो कमेन्टहरू आउँथ्यो मलाई, किनकि सबैजना माया गर्ने मन पराउने हुनुहुन्थेन। त्यो भएर पनि त्यो नराम्रो कमेन्टले गर्दा चाहिँ हुँदै होइन, म कसैको कारणले आफूलाई पछि पार्नै चाहन्न।
नबिना, तपाईँले चाहिँ भन्नुहुन्न गीत गाउनुपर्छ कमला भनेर, कतिको के हुन्छ तपाईँको सल्लाह सुझाव चाहिँ?
मैले भनिरहेको हुन्छु अब 2 वर्ष चाहिँ राम्रोसँग पढौँ त्यसपछि के हुन्छ भनेर भन्छ।
अनि के छ, तपाईँ सिरियलतिर चाहिँ हुनुहुन्छ होइन कमला?
हजुर।
कुन कुन सिरियलमा खेल्दै हुनुहुन्छ तपाईँ अहिले चाहिँ?
सिरियल चाहिँ मैले भाउजू र अजम्बरी गरिरहेको छु अहिले, त्यही दुइटा।
अनि सिरियल सँगसँगै चाहिँ दोहोरीतिर पनि कतै अफर आउँछ कि आउँदैन तपाईँलाई?
आइरहेको हुन्छ, दोहोरीतिर पनि बोलाइरहनु भएको हुन्छ। अब कहिलेकाहीँ आफैलाई पनि समस्या हुन्छ, अब भोकलले गर्दा पनि अलिक गाह्रो भइरहेछ मलाई अहिले, त्यो भएर पनि अब चाहिँ 2 वर्ष पढाइमा ध्यान दिन्छु भनेर नै ग्याप बसेको।
गीत साङ्गीतिक क्षेत्रबाट भनौँ न भने जति रिटर्न छैन, सफलता मिल्नको लागि नि गाह्रो छ, साथसाथै चाहिँ भनौँ न जीविकोपार्जन गर्न नि गाह्रो छ भन्छन् क्या, यो साँचो हो कमला?
यस्तो अब चलाइमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ। जे होस् चल्न सक्यो भने राम्रो छ एकदमै। तलको मान्छेलाई माथि उठाउने पनि यही गीत सङ्गीतको क्षेत्र नै हो भन्छु म चाहिँ। अनि चल्न सकेन भने पनि धेरै गाह्रो छ, फेरि चल्न सकेन भने चाहिँ एकदम गाह्रो हुन्छ।
हो है। नबिना के छ तपाईँले कतिको दोहोरीहरू गाइराख्नु भएको छ?
अब मैले त छैन, धेरै भइसक्यो। मैले नि त्यही अब
दोहोरी गाउन के छोड्नु भएको हो तपाईँले नि? इन्द्रेणीमा नि तपाईँ जानुभएको थियो, हाम्रो कमलाको नि दोहोरी त्यही पुरानो मात्र हेर्न पाइयो भनेर धेरैको गुनासो छ।
इन्द्रेणीमा नि धेरै गएको छैन, छोडेको भन्दा नि छोडेकै चाहिँ होइन, अलिकति अब अहिले चाहिँ पढाइलाई नै बढी फोकस गरिरहेको छु म नि। पछिसम्म अब भयो भने भयो, नत्र राम्रो भयो भने भयो, नत्र विदेशतिरै हुन्छ होला जाने।
ए विदेशतिरै जाने? हाम्रो कमलाको त सोच छैन नि विदेश जाने।
हजुर।
त्यो त अब पछि 12 सकेपछि थाहा भइहाल्छ नि।
भनेपछि नबिना जाने भनेपछि पक्का कमला पनि जानुहुन्छ भनेर बुझ्नु होला नि।
त्यसरी बुझ्न नि मिल्यो, पाइयो।
त्यसरी पनि बुझ्न पाइयो है।
हजुर।
अनि इन्द्रेणीतिर के छ, तपाईँ कतिको के कृष्ण कँडेल दाजुले कति फोन गर्नुहुन्छ, के छ?
इन्द्रेणीमा एकदम धेरै भनिरहनु भएको छ मलाई, म आफैले टाइम दिएको छैन। अब चाहिँ जान्छु भन्ने सोचिरहेको छु, जान्छु चाँडै नै अब चाहिँ।
पुरानो दोहोरी मात्र सबै भयो होइन त तपाईँको इन्द्रेणीमा, जति पनि दर्शकले नयाँ हेर्न पाएनन्।
हजुर हजुर।
अनि के छ दोहोरी गाउँदै गर्दाखेरि चाहिँ के हुँदो रहेछ न कमला, कतिको गाह्रो कतिको सजिलो, अथवा भनौँ न कतिको डर हुँदो रहेछ
डर त हुँदैन, बानी भइसक्यो अब त। को मान्छे कस्तो कहाँ कसरी गाउने भन्ने बानी भइसक्यो, त्यो भएर डर चाहिँ हुँदैन, सजिलो लाग्छ। अब बानी भइसक्यो, गाइरहेको बानी सजिलो लाग्छ मलाई चाहिँ।
है? अनि तपाईँले गाडी चलाएको भिडियोहरू पुरै भाइरल छ नि, खासमा के हो यो वास्तविकता चाहिँ? कमलाले गाडी चलाउन थालेको हो, गाडी किनेको हो?
गाडी किन्ने बेलै भएको छैन अहिले, अब सिकिराखेको मात्रै हो। अहिले त अब मेन त मेरो नागरिकता नै बनेको छैन, अनि त्यो भएर पहिला नागरिकता बनाउँछु, त्यसपछि गाडी साडी भने जोड्दै गरौँला।
कति छिट्टै गाडी तपाईँले चलाउनु भयो नि, खासमा भनौँ न के तपाईँले सानो उमेरमा नै छिटो सिक्नु भएको हो?
छिटो भन्दा पनि जो सिकाउने मान्छेमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ। म सुरुमा चलाउन गएको दिनमा नै मैले सिधै हाइवेमै लिएर गएको हो गाडी चाहिँ सुरुमै।
सुरुमै
फर्स्ट दिनमै
अनि त्यो भएर होइन तिमीले सक्छौ आऊ बस भनेर भन्नुभयो, अनि त्यसपछि सुरुकै दिनमा लिएर गएको हो मैले बाहिर चाहिँ। अनि त्यही हो।
कता कता जानुभयो तपाईँले अहिलेसम्म गाडी लिएर?
कहाँ गयौँ, कहाँ कहाँ गयौँ हामी?
खोइ ध्यान चरङको साइड गएको थियौँ होला, त्यहाँबाट अलिक माथितिर।
हामी चाहिँ जे होस् त्यही तारकेश्वर एरिया मात्रै जान्छौँ, उता चिसोपानीदेखि लिएर ककनीतिर चाहिँ गइरहेको हुन्छ बढी।
तपाईँ पर्फेक्ट भइसक्नुभयो गाडी चलाउन, अब लाइसेन्स मात्र निकाल्न बाँकी।
हजुर।
अनि चलाउँदाखेरि त हुन्छ नि त कसरी सिकाउनु पर्ने अथवा त्यो गाह्रै हुन्छ भन्छन् क्या, के छ गाह्रो सजिलो के हुँदो रहेछ?
हजुर हजुर।
तपाईँको हकमा त सजिलै भयो।
मलाई चाहिँ त्यस्तो गाह्रो भएन, किनकि मलाई चाहिँ त्यहाँ सिकाउने अङ्कलले पनि के भन्नुभएको थियो भने यो उमेरमा तिमीहरूले आँट्यो भने जे पनि गर्न सक्छौ भनेर भन्नुभएको थियो। तर हो पनि रहेछ। म चाहिँ खासमा मभन्दा पनि हामी दुईजना चाहिँ खासमा त्यहाँ एकछिन स्कुटर चलाउनु भनेर गएको थियौँ, ड्राइभिङ सेन्टरमा स्कुटर चलाउँछौँ एकछिन भनेर गएको थियौँ। अनि त्यसपछि अनि त्यहाँको अङ्कलसँग भेट भयो, अनि गाडीको कुरा पनि भयो। अनि ल हुन्छ नि त गाडी म चलाउँछु एक महिना जति भनेर भनेँ मैले। ला मैले के बोलेँ दाइ, सरी यो काट्नु है।
ल ल
कहाँबाट काट्ने?
फेरि सोध्नु न, के सोध्नु भएको थियो तपाईँले?
त्यसो तपाईँले गाडी चलाउन चाहिँ जे होस् भनौँ न, अरूलाई त धेरै गाह्रो भयो भन्छन्, तर तपाईँले सजिलै चलाउनु भयो।
यस्तो आँट्यो भने जे पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर हाम्रो एजकोले चाहिँ आँट्यो भने जे पनि गर्न सकिन्छ।
भनेपछि तपाईँलाई अब के छ, कतिको सिकाउनु पर्यो,
कतिको सिकाउनु पऱ्यो भन्दा पनि
के के कुरामा चाहिँ ध्यान दिनुपर्ने रहेछ गाडी चलाउँदा?
त्यही अब गियरहरू चेन्ज गर्नु पऱ्यो, अनि क्लच के के त्यही त हो नि अब।
क्लच, गियर, सुरुमै तपाईँले गियर चेन्जहरू भनौँ न, ब्रेकहरू सबै थाहा पाउनु भयो?
सुरुमा नै जे होस् म चाहिँ बसेँ, त्यसपछि यतापट्टिबाट चाहिँ अङ्कलले त्यो कन्ट्रोलहरू गरिदिने त्यो सबै गरिदिनु भएको थियो, अनि त्यसरी नै सिकेको मैले।
अहिले चाहिँ कमलाले गियर चेन्ज सबै होल चलाउन सक्नुहुन्छ, ट्रायलमा पास गर्नु होला त?
हजुर। होइन, अलिअलि झुक्किन्छु नत्र सक्छु।
के छ हाम्रो नवीनाले चाहिँ सिक्यो कि सिकेन गाडी?
म चाहिँ अब सिक्ने तयारीमा हो।
अनि कमलाले उछिनिसक्यो, अनि तपाईँ चाहिँ किन ढिला हुनुभयो खासमा?
ढिला भन्दा नि अब यस्तो हो, उसले सिक्दैछ अनि उसले सिकेपछि त्यसपछि सिकौँला भनेर।
सिकाउला भनेर है।
हजुर।
भनेपछि अब कमलाले छिट्टै लाइसेन्स निकालेर गाडी किन्ने हो
होइन, यतिसम्म पनि नजाउँ अहिले। अब जे होस् फर्स्टमा चाहिँ मैले स्कुटर लिन्छु भन्ने सोचिरहेको छु। म अब नागरिकता बनाउन धादिङ पनि जाँदैछु चाँडै नै। त्यसपछि नागरिकता बनाएर आएपछि चाहिँ अनि अब गर्छु, के के कुराहरू जोड्नुपर्ने कुराहरू जोड्छु मैले अब।
है। अनि तपाईँले व्यापार व्यवसाय पनि सञ्चालन गर्यो, कमला घिमिरेले ब्यागको पसल खोल्यो भनेर नि पुरै सामाजिक सञ्जालतिर हामीले देखिरहेका छौँ क्या।
हजुर।
तपाईँले कहिलेबाट सुरुवात गर्नुभयो बिजनेस?
कति भयो है?
एक महिना त भयो होला।
एक महिना अलिक पुगेको छैन, पुग्न पुग्न लाग्यो।
कहाँ हो तपाईँको पसल चाहिँ?
मेरो चाहिँ उता ग्वार्को साइड हो, इमाडोलपट्टि छ। त्यतै।
के को पसल हो खासमा त्यो, के के पाइन्छ? धेरैले अब कमला घिमिरेको पसलमा हामी पनि आउँछौँ भन्नु होला, हामी पनि किन्छौँ भन्नु होला।
हजुर हजुर। त्यहाँ चाहिँ लेडिज ब्यागहरू छ मेन चाहिँ, अनि जेन्ट्स पनि अलिअलि छ। त्यही ब्याग पसल हो।
तपाईँलाई चाहिँ कसले सिकायो व्यापार व्यवसायमा लाग्नुपर्छ भनेर, कसले प्रेरित गर्यो?
मेरो चाहिँ दाइ हुनुहुन्छ एकजना प्रमोद श्रेष्ठ, अनि उहाँ चाहिँ 5 वर्ष जति भयो होला दाइसँगै हिँडेको। म चाहिँ अब एकदम विश्वासिलो हुनुहुन्छ दाइ। मेरो बाबा मम्मी जान नपाउनु भएको ठाउँमा चाहिँ मलाई दाइले नै लिएर जाने गर्नुहुन्थ्यो। अनि त्यो भएर नि दाइको सोच चाहिँ के भने, तिमी बाहिर जानु पर्दैन बुनु, तिमीलाई यहीँ बसेर मैले महिनामा 1-1.5 लाख कमाउने जसरी पनि बनाइदिन्छु भनेर भन्नुहुन्थ्यो मलाई दाइले चाहिँ। अनि त्यसपछि अब दाइले पनि सोच्नुभयो अब मिलेर गरौँ न त भन्नुभयो। अनि अलिअलि पैसा भएको बेलामा मैले पनि ल हुन्छ नि त गरौँ भनेर नै गरेको।
ए दुईजना पार्टनरमा
हजुर।
भनेपछि के हुँदो रहेछ, कतिको फाइदा नाफा कति हुँदो रहेछ यो ब्याग पसलबाट?
त्यो त म केही भन्दिनँ।
फेरि पैसा छ भन्दा नि फेरि लुट्न आउला नि है, डर छ।
होइन होइन, त्यो नभन्नु।
भनेपछि आम्दानी जे होस् व्यापार व्यवसायमा हात हाल्दाखेरि फाइदा नै हुन्छ।
ठिकै भइरहेछ, जे होस् अहिलेसम्म राम्रै भइरहेछ।
अनि गीत साङ्गीतिक क्षेत्रबाट भनौँ न विश्राम लिए तापनि कमलाको फेरि सिरियल टेलिसिरियलबाट नि आम्दानी गर्नुहुन्छ। महिनामा कमलाले कति कमाउँछ होला भन्ने धेरैको जिज्ञासा नै हुनसक्छ क्या फेरि।
महिनामा यति नै कमाउँछु त म भन्दिनँ, तर कमाइ राम्रै छ, ठिकै छ। सिरियलबाट राम्रो भइरहेछ।
सिरियलबाट राम्रो छ है।
एकदम।
भनेपछि तपाईँलाई घरबाट हेर्न पर्दैन,
पर्दैन।
तपाईँको आफ्नै कमाइले के छ, अझै घरमा नि दिनुहुन्छ कि के हुन्छ? तपाईँले हेरिराख्नु भएको छ?
मेरो घरमा बाबा मम्मी जब गर्नुहुन्न, भाइ पढ्दैछ अहिले, सानै छ। त्यो भएर मैले आफूलाई देखि लिएर घर परिवार सबै आफै हेरिरहेको छु।
ए तपाईँले घर परिवारमा पनि भाइलाई पढाउने, मम्मी बुवालाई पाल्ने गर्नुभएको छ, पाल्ने भन्दा पनि सहयोग गरिराख्नु भएको छ आफूले सकेको।
हजुर एकदम।
कतिको खुसी हुनुहुन्छ? के यो सोच्नु भएको थियो यो सानो उमेरमा नै यतिको धेरै जिम्मेवारी होला, भनौँ न यतिको तपाईँको अहिलेको यो सफलता मिल्ला भन्ने?
मैले सोचेको थिइनँ कहिले पनि म यति चाँडै यति धेरै प्रगति, मतलब मेरो बाबा मम्मीलाई धेरै खुसी बनाउँछु मैले भनेर चाहिँ मैले सोचेको थिइनँ। एकदम धेरै खुसी छु, बाबा मम्मी पनि खुसी हुनुहुन्छ।
भाइ चाहिँ कतिमा पढ्दै हुनुहुन्छ अहिले?
भाइ अहिले 3मा पढ्दैछ।
ए 3 क्लासमा पढ्दै हुनुहुन्छ।
हजुर।
भनेपछि बाबा मम्मी चाहिँ के छ, कृषक नै हुनुहुन्छ होइन?
हजुर हजुर। हजुर त्यही हो।
भनेपछि गाउँघरमा जति पनि गर्ने कामहरू गर्नुपर्ने हुन्छ। र तपाईँ चाहिँ के छ, अब गाउँमै गएर बस्ने त्यस्तो सोच त छैन?
त्यस्तो छैन, अब बाबा मम्मीलाई भाइलाई यता लिएर आउँदैछु मैले, वैशाखदेखि यतै बस्नुहुन्छ।
ए काठमाडौँमै ल्याउने भाइ मम्मी ड्याडीलाई तपाईँसँगै ल्याएर राख्ने, मान्नुहुन्छ त गाउँबाट आउन?
हजुर। हजुर। एकदम। यस्तो बाबा मम्मीलाई अब धेरै दुःख भयो उता गाउँमा बस्नलाई, खेतीपाती भन्यो वस्तु भन्यो गाह्रो भयो। त्यो भएर भाइलाई पनि अब राम्रो स्कुल पढाउने इच्छा हो मेरो चाहिँ। भाइलाई एउटा राम्रो मान्छे बनाएर पछि बाबा मम्मीको सहारा नै भाइ हो नि त, त्यो भएर भाइलाई चाहिँ राम्रो बनाउने इच्छा भएको कारणले चाहिँ अब चाहिँ यतै लिएर आउने भन्ने सोच।
के छ तपाईँले आफैले अब चाहिँ तपाईँलाई हिम्मत छ, म बाबा मम्मी भाइलाई चाहिँ पाल्न सक्छु, हेर्न सक्छु भन्ने त्यो हिम्मत आँट साहस छ?
एकदमै।
यो हिम्मत आँट साहस चाहिँ कहाँबाट आयो खास कमला?
मनबाट।
मनबाट चाह्यो भने जे पनि सम्भावना हुँदो रहेछ।
हजुर एकदमै। जे होस् मैले गर्न सक्छु भन्ने चाहिँ मेरो मनमा छ, आँट चाहिँ छ, त्यही आँट भएर नै त्यही सोचे हो मैले चाहिँ।
भनेपछि अब तपाईँको बिजनेस साथसाथै अब अन्य भनौँ न गीत साङ्गीतिक क्षेत्रमा पनि तपाईँ अब्बलै हुनुहुन्छ र अब फेरि ब्याक हुँदै हुनुहुन्छ होइन, गीत साङ्गीतिक क्षेत्रमा नि फेरि दोहोरी गाउनुहुन्छ।
हजुर। हजुर। हजुर।
अनि के छ बाबा मम्मीको चाहिँ के छ प्रतिक्रिया, जान्न छोरी भन्नुहुन्न?
होइन, बाबा मम्मी आउनुहुन्छ, अब मम्मी अस्ति भर्खरै आउनुभएको थियो, त्यसपछि भाइलाई स्कुलहरू हेऱ्यौँ, सबै कुराहरू बुझेर उता चाहिँ अब वस्तुहरू के गर्ने भनेर, त्यसपछि जग्गा जमिन के गर्ने, कसलाई छोडिदिएर आउने भन्ने कुरामा चाहिँ अलिकति उ चलिरहेको थियो, डिस्कस भइरहेको थियो। अनि त्यो भएर त्यो मिलाउन जानुभएको छ मम्मी चाहिँ, अब वैशाखमा चाहिँ यता आइसक्नुहुन्छ।
अनि भाइ पनि अब यतै पढ्दै हुनुहुन्छ, के छ भाइको सपना चाहिँ,
भाइको सपना त बिचरा सानै छ, मलाई पनि थाहा छैन।
तपाईँको सपना चाहिँ?
मेरो त भाइलाई एकदम असल मान्छे बनाउने, मेरो भाइ चाहिँ राम्रो बाटोमा लागोस्, बाबा मम्मीलाई कहिले पनि दुःख नदियोस्, राम्रो गरोस्, म नभए पनि भाइले चाहिँ मेरो बाबा मम्मीलाई खुसी बनाओस्, त्यही हो मेरो सपना।
भनेपछि अब मम्मीको सपना अनुसार तपाईँको पनि भनौँ न त्यही सपना छ।
हजुर।
तपाईँमा आफूमा पनि भनौँ न अब भोलिका दिनमा गायिका बन्ने कि तपाईँ अलि भनौँ न अहिले पनि तपाईँ चर्चामै हुनुहुन्छ, स्थापित गायिका भएर अगाडि बढ्ने कि अथवा व्यापार गर्ने कि अथवा विदेश जाने, यो तिनवटामा कुनमा रोज्नुहुन्छ तपाईँ?
म एउटा नि रोज्दिनँ, अब भोलिको दिनमा जे जे हुन्छ हुन्छ।
जसरी चल्छ चल्छ है।
हजुर।
अनि के छ नबिनाको भनाइ चाहिँ यसमा, के छ तपाईँको सल्लाह के छ?
मेरो त त्यही हो, यहाँ ल्याएर सबैजना मिलेर बस्यो भने राम्रो हुन्छ। अनि मम्मीले नै धेरै सपोर्ट गर्नुहुन्छ उसलाई, बाहिर बाहिर हिँडिराख्न पर्ने हुन्छ, अनि धेरै सपोर्ट हुन्छ मम्मी यहाँ आएर बस्नुभयो भने चाहिँ उसको। त्यही हो।
तपाईँहरूको दुईजनामा नै सल्लाह हुन्छ एकअर्कामा, भनौँ न के राइट के रङ भनेर जुन छुट्याउने भइसक्नु भएको छ है।
हजुर हुन्छ हुन्छ एकदम।
अनि के भन्नुहुन्छ खासमा चाहिँ हाम्रो नबिनाबाट चाहिँ तपाईँलाई के भन्नुहुन्छ, उहाँको चाहिँ के के हुन्छ सुझावहरू चाहिँ?
नबिना त यस्तो, उसले त मलाई सधैँ मेरो सधैँ भलाइ सोच्ने मान्छे हो चाहिँ एकदमै। त्यो भएर के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्ने भनेर सबै कुराहरूमा सम्झाएर हुन्छ उसले। मैले केही कुरा गर्न लाग्यो भने उसलाई सोधेको हुन्छु, अनि उसले चाहिँ अनि अब गर्ने कि नगर्ने भनेर चाहिँ अनि उसले भनिरहेको हुन्छ, मलाई सम्झाइरहेको हुन्छ।
कमलाको के नबिना मात्र हो त साथी त्यसो हो भने के अरू पनि हुनुहुन्छ?
यस्तो साथीहरू धेरै छन्, तर विश्वास गर्न लायकको साथी चाहिँ नबिना मात्रै हो।
नबिना मात्र हो है।
एकदमै।
अनि नबिनाको नि?
मेरो न्यु मात्र हो।
ए भनेपछि साथी कोही पनि हुनुहुन्न अरू, भनौँ न मन मिल्ने, यसरी साथमा साथ हातमा हात भनौँ न दुःख सुख सेयर पनि हुन्छ तपाईँहरूको?
एकदमै एकदमै। उसँग त कोहीसँग नहुने, कोहीसँग सेयर गर्न नमिल्ने कुरा, सेयर नहुने कुराहरू सबै उसँग सेयर भइरहेको हुन्छ।
सबै हुन्छ,
अब तपाईँहरू आफै बुझ्नु कतिसम्म विश्वास छ, कतिसम्म माया छ भनेर त यहीँबाट थाहा भइहाल्छ।
नबिना के छ, कतिको सेयर गर्नुहुन्छ कमलाले सुख दुःखका कुराहरू?
सेयर हुन्छ, सबै सेयर हुन्छ, प्रायः जसो केही राखिँदैन मनमा, उसँग चाहिँ सबै सेयर हुन्छ।
प्रायः हामी सँगै नै हुन्छौँ, अनि त्यसपछि अब लुका के अरे कुरा लुकाउने त्यस्तो हुँदै हुँदैन। सबै कुरा उसको सबै कुरा मलाई थाहा छ, मेरो सबै कुरा उसलाई थाहा छ।
हामी लगभग अब अन्तिममा पनि छौँ, किनभने दुवैजना अब लोकप्रिय गायिका, धेरैले किन गीत गाउन लाएन भन्नु होला, दुवैजनाले थोरै एउटा गुनगुनाइदिने कमला, धेरै लामो
हजुर।
हुन्छ।
समय भयो।
के गर्नु त नि?
दुवैजनाले गाउनुहुन्छ कि single single?
हे हे Single single गाउँ त।
Single single.
हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको। धन्यवाद।
नबिनाबाट नि सुनौँ।
भेटियौ सानदाजु सोल्टी बजारमा, मन पर्यो क्यानी हो एकै नजरमा, ए मन पर्यो क्यानी हो एकै नजरमा। हस्, धन्यवाद।
के छ नबिनाको चाहिँ के छ लक्ष्य?
मेरो त खोइ के भन्नु, त्यस्तो केही छैन, गीतमा भयो भने गीतमा, नत्र बाहिर गएर आउने, अनि त्यसपछि के हुन्छ खोइ हेर्दै जाऊँ।
पढ्नको लागि जाने कि काम गर्नको लागि नबिना? बाबा मम्मीले के भन्नुहुन्छ नबिनालाई?
मेरो चाहिँ खोइ अब नेपालमै बसेर केही भयो भने गर्ने भन्नुहुन्छ बाबा मम्मीले चाहिँ। अब खोइ के हुन्छ हेरौँ, थाहा नै छैन।
भनेपछि बाबा मम्मीहरूसँग दुवैजनाको राम्रो चिनजान छ, एकाअर्कामा एकदमै घनिष्ठ नजिक हुनुहुन्छ है।
एकदमै एकदमै।
हुन्छ, हामी अन्तिममा छौँ।
एकचोटि के अरे तपाईँले कसरी हेरिरहनु भयो भनेर भन्नु।
हामी ओम चाबेल डेन्टल हस्पिटलमा आएका छौँ र के छ यो डेन्टल हस्पिटल चाहिँ कस्तो लाग्यो तपाईँ आउँदै
राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
अब हामी यहाँ चाहिँ दाँतहरू अब बनाउनु पर्ने छ, त्यो पनि बनाउने छौँ, त्यही हो। अब त्यसपछि थाहा हुन्छ अब राम्रो कि नराम्रो भनेर चाहिँ, तर अहिलेसम्म चाहिँ जे होस् राम्रै लाग्यो।
है? यहाँ आउँदै गर्दाखेरि चाहिँ नबिना के छ यहाँ दाँतको सबै कामहरू हुँदो रहेछ है
हजुर, दाँतको सबै काम हुँदो रहेछ, त्यही भएर हामी दुईजना आएको छौँ। अब कस्तो हुन्छ हेरौँ।
तपाईँहरू पनि यदि दाँत बनाउन चाहनुहुन्छ, दाँतमा अब डायमन्डहरू राख्न चाहनुहुन्छ भने चाहिँ हाम्रो ओम चाबेल
ओम चाबेल डेन्टल।
डेन्टल।
डेन्टललाई सम्झिन सक्नुहुन्छ।
हुन्छ, हस्, धन्यवाद है।
हस्, धन्यवाद।
हस्, धन्यवाद। बाबाको
ल ल ल, यहाँ चाहिँ अहिले के कसरी बसिराख्नु भएको छ नबिना?
म चाहिँ अमेरिकामा बस्नुहुने, मलाई छोरी बनाउनु भएको छ किरण बस्नेत बाबा र शिर बस्नेत मामुले हेरिराख्नु भएको छ। एकदम सपोर्टिभ हुनुहुन्छ, सबै कुरामा सपोर्ट गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ एकदम धेरै सम्झना छ, धन्यवाद भन्न चाहन्छु।
ए, तपाईँको चाहिँ बाबा साथमा हुनुहुन्न
हजुर, मेरो आफ्नै बाबा चाहिँ हुनुहुन्न, उहाँले छोरी बनाउनु भएको, एकदम सपोर्ट गर्नुहुन्छ।
अनि मम्मी चाहिँ नबिनाको?
मेरो मम्मी त गाउँमै हुनुहुन्छ।
ए, गाउँमै हुनुहुन्छ।
हजुर।
भनेपछि कमला के छ उहाँको अब बाबा नभइसकेपछि त तपाईँले पनि भनौँ न साथीत्वको झन् साथ सपोर्ट झन् भनौँ न त्यो हुन्छ।
एकदमै।
कतिको छ उहाँले त्यो भनौँ न दुःख व्यक्त गर्नुहुन्छ जुन आफ्नो बाबालाई सम्झेर कतिको बाबाको कुरा गर्नुहुन्छ
ऊ चाहिँ गरेर हुन्छ कुराहरू। अब ऊ चाहिँ कस्तो भने गीतहरू सुन्यो भने पनि एकदम इमोसनल भइहाल्छ क्या, ऊ अलिकति गाह्रो भइहाल्छ उसलाई चाहिँ, त्यही हो।
है? के छ नबिना कतिको याद आउँछ आफ्नो बाबाको चाहिँ?
हजुर,
याद एकदम धेरै आउँछ, अनि उहाँहरूले सपोर्ट गरेर नै म यो ठाउँमा छु। उहाँहरूले पनि एकदम धेरै सपोर्ट गर्नुभएको छ। बाबाको याद पनि आउँछ। अब आफ्नै बाबा जस्तो नभए पनि, बोल्न आएन कि
आफ्नै बाबा नभए पनि आफ्नै बाबा जस्तो।
आफ्नै बाबा नभए पनि आफ्नै बाबा जस्तो माया गर्नुहुन्छ, सबै कुरामा साथ दिनुहुन्छ, त्यही हो।
जे होस् अब भनौँ न अन्य साथीहरूको बाबा साथमा रहँदै गर्दा अब बाबा खुवाउने औँसी हुन्छ नि, यस्तो सम्झनाको यो दिनहरूमा चाहिँ धेरै सम्हाल्न गाह्रो हुन्छ।
हजुर। हजुर, एकदम नरमाइलो लाग्छ है। अनि त्यही हो, अब भाग्यमा जे छ त्यही भोग्नै पर्छ। उहाँहरूले नि एकदम सपोर्ट गरिरहनु भएको, खुसी लाग्छ।
ए, तपाईँलाई भनेपछि अमेरिका लैजान्छु भन्नुहुन्छ मम्मीले?
अब त्यो त थाहा छैन, तर अहिलेसम्म साथ सपोर्ट दिइराख्नु भएको छ, पढाइराख्नु भएको छ।
तपाईँलाई जम्मै खर्चहरू हेर्ने सबै उहाँ बाबा मम्मीले हो?
हजुर, उहाँहरूले नै हो।
ए, के छ मम्मी चाहिँ गाउँमा अब आर्थिक रूपमा चाहिँ के छ, गाह्रो हो
गाह्रो भन्दा नि अहिले त ठिकै छ, चलिरहेछ घर परिवार, तर त्यही हो।
है? हुन्छ, हस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।